उहाँलाई त हत्याको पनि चाहिँ आरोप छ नि त। अहिले केपी शर्मा ओलीले नरसंहार मचाउनु भयो, विद्यार्थीलाई हत्या गर्नुभयो भन्ने छ क्या।
मैले भने तपाईँलाई, मैले बारम्बार मैले तपाईँको असाध्यै लोकप्रिय एफएम क्यापिटल एफएम मार्फत म आम नेपाली जनतालाई, आम एमालेका कार्यकर्ता नेता सबै शुभचिन्तकलाई म के अनुरोध गर्न चाहन्छु भने 23 र 24 गतेको आन्दोलनको त्यहाँभित्र घटिएका घटनाहरूको, त्यहाँभित्र त्यो आन्दोलनको क्रममा मारिएका शहीदहरूको सबै जिम्मा चाहिँ बारबरा फाउन्डेसनका मान्छेहरूले लिनुपर्छ, सुदन गुरुङले लिनुपर्छ, बालेन शाहहरूले लिनुपर्छ। त्यही अझ केही माओवादी तत्कालीन अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, तत्कालीन त्यो प्रचण्डका केही सेनामेनाहरू, प्रचण्डले पठाएका केही वाइसेलहरू, केही त्यस्ता झुन्डमुन्ड माओवादीको पनि घुसपेट छ, अरू केही दलहरूका व्यक्तिहरू पनि त्यहाँ घुसपेट भएको छ, त्यसले लिनुपर्छ। केपी शर्माहरूले किन त्यसको जिम्मा लिने? मैले बारम्बार भन्दैछु, राज्य सञ्चालनको क्रममा जो सुकै मान्छे प्रधानमन्त्रीको कुर्सीमा बसे पनि राष्ट्रको अस्तित्व बचाउनका लागि त्यहाँ चाहिँ प्रधानमन्त्रीको ठाडो निर्देशनमा गोली हानिँदैन कहिले पनि। त्यहाँ तत्कालीन फिल्डमा खटिएका सेना होस् वा नेपाल प्रहरी होस्, त्यसको जुन व्यक्तिको कमान्डमा खटिएका हुन्छन् उहाँहरूले त्यहाँ घटनाको प्रकृति हेरेर त्यहाँको चाहिँ नेपाल राष्ट्रको स्वयं के अरे अस्तित्व बचाउनका लागि त्यहाँका नेपाल राष्ट्रका धन सम्पत्ति अझ भन्नुपर्दा अस्तित्वमा रहेका जस्तै सिंहदरबार जस्ता होइन, के अरे हाम्रो संसद भवन जस्ता चिजहरू बचाउनका लागि त्यहाँ गोली हानिएको होला, त्यहाँ मान्छे मरेका छन्, युवा विद्यार्थीहरू मरेका छन्, त्यसका लागि चाहिँ त्यसको जिम्मा उहाँहरूले लिनुपर्छ। हाम्रो प्रधानमन्त्रीले किन लिने? प्रधानमन्त्रीले त्यो आन्दोलनको सुरुवात गर्नुभएको हो।